कुनै फेज बच्चाको मेन्टल हेल्थभन्दा इम्पोर्टेन्ट चाहिँ छैन भन्ने चाहिँ लाग्ने रहेछ।
हो, छैन छैन। तर अहिले चाहिँ बच्चालाई एकदमै अब त्यस्तो ऊ छैन, उसलाई चाहिँ कस्तो भने मम्मी ड्याडी डिभोर्स भए पनि मम्मी ड्याडी उसलाई चाहिएको बेला उसको आमा बुवा दुवैजना उसँग हुन्छन्, मतलब उसलाई परेको बेला भने म्युचुअल हजुर एकदमै त्यो चाहिँ
एकदम म्युचुअल अन्डरस्ट्यान्डिङमा अलग हुनुभयो तपाईँहरू चाहिँ। जस्तो डिभोर्स भन्ने चिज यस्तो हो कि तपाईँले भने जस्तो पहिला गर्दिनँ भन्ने लाग्थ्यो भन्नुहुन्छ नि, हामीले बच्चैदेखि त्यसरी हुर्केको छ, डिभोर्स पनि गर्ने कुरा हो भन्ने खालले हुर्काइन्छ नि त।
हो त नि। फेरि फ्यामिलीमै नभएको, मेरो पनि फ्यामिलीमै नभएको त्यस्तो भयो।
ओ my God, हजुरको फर्स्ट हो?
हजुर होइन, मेरो फर्स्ट, मेरो दाईको ठुलो दाईको फर्स्ट हो होइन।
ए ए ए
अनि मेरो फ्यामिलीमै पहिला मतलब I mean मेरो उहाँको भएको केही समयपछि मेरो भयो, तर भन्नु हामी ब्रटअप हुँदा चाहिँ त्यसरी भएको नि त, अनि कसैको पनि थिएन।
या अँ अँ अँ
अनि त्यो भएपछि हामीलाई त ए डिभोर्स भन्ने कुरामै डिभोर्स भयो अरे भन्दा ठुलो कुरा जस्तो
एक्ज्याक्टली, के किन भयो जस्तो लाग्थ्यो कि।
लाइफ एन्ड के हुन्छ नि।
या हामी आफैले यस्तोसम्म सोच्थ्यौँ दि, मैले अहिले चाहिँ सोच्दिनँ, मैले केही वर्ष अगाडि पनि सोच्थेँ कि डिभोर्स गर्ने मान्छे कति खराब हो जस्तो फिल हुन्थ्यो कि अनेस्टली।
हो है। त्योभन्दा नि मलाई चाहिँ अब त्यो हस्बेन्ड लोग्ने मान्छे मरेपछि हुन्छ नि, विधवा भएपछि त्यो आइमाईको चाहिँ लाइफै केही हुँदैन भने जस्तो डिभोर्स भने पनि त्यही होला, एन्ड अफ लाइफ होला।
एक्ज्याक्टली, या या त्यही भएर गर्ने नै होइन भन्ने त थियो नि त।
हो त्यो पनि थियो। अनि अर्को थोक चाहिँ डिभोर्स किन, डिभोर्स भनेको हस्बेन्डसँग छुट्टिनु भन्दा मेरो यति राम्रो थियो कि हस्बेन्डसँग सबैतिरबाट मलाई सपोर्ट राम्रो, सबैतिरबाट राम्रो थियो त, अनि म यस्तो हस्बेन्डलाई किन छोड्छु होला त भने जस्तो भएको थियो क्या मलाई, त्यस्तो हुन्थ्यो।
अँ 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 अँ
त्यही भएर म चाहिँ डिभोर्स चाहिँ कहिले पनि गर्दिनँ भन्ने चाहिँ थियो मलाई, तर अब समय परिस्थितिले त्यस्तो गरायो।
गरायो होइन।